मेरो भाइ मैले सोचे जस्तै रहेछ, सलाम छ तिमीलाई भन्न चाहन्छु।
यति बेला हामी श्रमदान स्थलमा छौँ र श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष वा अगुवा श्रमदाता लोकनाथ चुडालजी हाम्रो बिचमा हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार, धन्यवाद।
आज यो ऐतिहासिक ठाउँ भनिन्छ होइन, चाँगु नारायण, करिब 1600 वर्ष पुरानो मन्दिर रहेछ यो, जुन परिसरमा चाहिँ तपाईँका सहयोगी, तपाईँलाई विश्वास गर्ने तपाईँका कार्यकर्ताहरू सक्रिय भएर श्रमदान गरिरहनु भएको छ।
हजुर हजुर,
कस्तो लागिरहेछ दाइ?
होइन यो त बडा आनन्द आएको छ। यो चाहिँ धार्मिक हिसाबले पनि यो एउटा उत्कृष्ट धाम हो होइन। यो वैदिक सनातनी बौद्ध मार्गी सबैले होइन, नेपालीहरूले दर्शन गर्नै पर्ने, हेर्नै पर्ने होइन। हाम्रो चाहिँ आजभन्दा 1600 वर्ष अगाडि मलाई लाग्छ राजा मानदेवको पालामा निर्माण भएको है।
हो हो हो।
त्यो बेलाको यो चाहिँ अन्तर्राष्ट्रिय सम्पदा सूचीमा सूचीकृत भएको सम्पदा पनि हो र सम्पत्ति दुवै हो।
हो।
त्यसकारण आज यहाँको मन्दिर व्यवस्थापन समिति र चाँगु नारायण नगरपालिकाको वडा नम्बर 4 सँग पनि हाम्रो चाहिँ सहकार्य समन्वय गरेर हामीले आज मन्दिरको हाताभित्र र मन्दिरको बाहिरी कम्पाउन्ड जो चाहिँ विकराल झाडीले ढाकिएको रहेछ होइन, मन्दिरभित्र पनि लेउ लाग्ने होइन, त्यो यो सारा फोहोरहरू छ।
हजुर। ओहो हो। हो हो।
आज हाम्रो झन्डै 150 श्रमदाताहरू जो उपत्यकाको जगराजजीको संयोजकत्वमा होइन परिचालित छ र हामी पनि सहभागी छौँ।
हजुर हजुर। हजुर हजुर।
र केही घन्टा हामीले चाहिँ तल केही फुल रोप्ने पनि देख्यौँ, तपाईँहरू पनि पुग्नुभयो होला त्यो एरियामा।
ए हो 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 हो।
त्यहाँ झाडी कस्तो थियो, सिस्नो घारी, त्यहाँ चाहिँ कठिनपूर्वक हाम्रा श्रमदाताहरूले फाँडेर त्यसलाई खनेर होइन चाहिँ फुल रोप्ने कार्य पनि भएको छ।
हजुर।
र स्थानीय पनि मन्दिर व्यवस्थापन समितिका सदस्य र केही होइन 10-20 जना स्थानीयहरूको पनि सक्रिय सहभागिता छ यहाँनिर।
हजुर, यहाँनिर है। हजुर।
त्यसो हुँदा हामी अब यो भन्दै गर्दा तपाईँले प्रश्न नगरे पनि यहाँ एउटा कुरा मैले जोड्ने अनुमति चाहेँ।
Please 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 please.
श्रम संस्कृति पार्टी चाहिँ मिसनरी हो होइन, हर्क साम्पाङ चाहिँ क्रिस्चियन हो होइन, यो पास्टरहरूको होइन, अझ कतिले त MI6 को योजनामा भन्छन्।
हो हो।
अनि MI6 को योजनामा होइन पशुपतिनाथ सफा गर्न हिँड्छ, CIA का एजेन्टहरू पशुपति सफा गर्न हिँड्छन् होइन। त्यसकारण यो धरतीलाई माया गर्ने, यो माटोलाई माया गर्ने, यो देशको सभ्यता र संस्कृतिको संरक्षण र जगेर्ना गर्ने एउटा अभियान सुरुवात हो श्रम संस्कृति पार्टी भनेको।
हजुर। हजुर हजुर।
जस्तो चाहिँ यहीँनिर उद्धृत गर्न चाहे एउटा धार्मिक कार्यमा गएर होइन, आजभन्दा एकै महिना अगाडि होला अध्यक्षज्यूले सूर्यनारायणको होइन बारेमा थोरै मन्तव्य राखेर भगवान नारायण की जय भन्नुभयो।
हजुर। हो। हो।
सायद त्यसैको प्रभाव होला आज श्रम संस्कृति पार्टी उपत्यका टिमले होइन चाँगु नारायणको यो नारायण धाम सफा गर्ने अवसर पायो, अवसर पायो भन्छ होइन, यो अवसर हो।
हो। हजुर। हजुर हजुर। हो, यो अवसर हो, पक्कै पनि हो हो।
त्यसकारण अघि यहाँ मन्दिर दर्शन गर्न आउने सिन्धुलीका रामेछापका दुई तिनजना युवा जोडीहरू, युवा भाइहरू होइन परिवारसहित आउनु भएको रहेछ।
हजुर।
उहाँहरू पनि प्रभावित भएर एकछिन श्रमदान हामी गऱ्यौँ, यो चाहिँ तपाईँहरूको पार्टीले असाध्यै राम्रो काम गर्यो सर, हामी कसरी जोडिने भन्दै हुनुहुन्थ्यो।
हजुर।
सिन्धुलीकोलाई सिन्धुलीमा जानुहोस्, त्यहाँ पार्टी छ, त्यहाँ टिम छ, सम्पर्क गर्नुहोस्, जोडिनुहोस् होइन।
हो हो।
रामेछापमा पनि त्यहाँ सम्पर्क टिम छ, चाहिँ जोडिनुहोस्, थाहा नपाए जसो नगर्नुहोस्। यो त तपाईँले यति भित्रबाट भन्नुभयो नि, यो त हामीलाई पनि गरौँ गरौँ लाग्यो, हामी पनि उद्वेलित भयौँ होइन। मैले आधा घन्टा राखेर यहाँ मैले आफूले काम गरेँ सर, यति काम गरेँ, मैले यो साइडमा काम गरेँ भनेर साइडै देखाउनु भयो होइन, मन्दिर दर्शन गर्न आउनु भएको मान्छे।
ए है। हजुर। हो।
त्यसकारण हामीले यो नारायण मन्दिरलाई, यो सभ्यताको केन्द्रलाई, यो संस्कृतिको केन्द्रलाई हामीले थोरै भए पनि यसलाई सरसफाइ गरेर सानो योगदान गऱ्यौँ, ठुलो योगदान होइन होइन।
हो।
आवश्यकता त्यस्तो परिस्थिति नहोस्, भूकम्पपछि पुनर्निर्माण भएको छ होइन, यो हाम्रो धरोहर होइन, यसलाई जीवन्त राख्न हाम्रा पुस्ता पुस्ताले यसलाई संरक्षण गरिरहनुपर्छ, मर्मत गरिरहनुपर्छ र हाम्रा सभ्यताका धरोहरहरूको पनि व्यापक रूपमा प्रचार हुनुपर्छ।
अब चागु नारायण धामको आज पनि धेरै प्रचार हुन्छ, यो उसै प्रचार गरिरहनु पर्ने त होइन, तर यो अब फेरि पनि यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा एउटा चर्चाको विषय बन्छ, किनभने हाम्रा हजारौँ श्रमदाताहरू विदेशमा हुनुहुन्छ।
हो, हो।
अब ती भिडियोहरू उहाँहरूले सेयर गर्नुहुन्छ, हेर्नुहुन्छ र त्यो सम्बन्धित ती विदेशी नागरिकहरूको बिचमा पनि चाहिँ यो चागु नारायण धामको तस्बिर र यसको चाहिँ प्रचार पुग्नेछ।
हो, हो, हो। हजुर।
यो पर्यटकीय हिसाबले पनि एउटा प्रभाव अझै अगाडि बढ्नेछ।
ऐतिहासिक भनौँ न होइन, पर्यटक यहाँ
ऐतिहासिक नै 1600 भनेको त अब कल्पनै नगरौँ न, होइन?
कल्पनै नगर्नु। अब एउटा मान्छे सरदरले बाँच्ने 70देखि 80 वर्ष हो।
1600 वर्ष अगाडिको कुरा, 80 वर्ष हो, अब 1600 वर्षको त कल्पनै नगरौँ न। त्यो बेलामा बनेको आर्किटेक्ट हेर्नुहोस् न, होइन?
हो त, हेर्नुहोस् त।
अब यस्तो
आज त्यो ठाउँमा श्रम संस्कृति पार्टीले श्रमदान गर्दै गर्दा यहाँको व्यवस्थापन वा यहाँनिर सुधार गर्न पर्ने केही कुरा तपाईँले देख्नुभयो?
अब छ। म चाहिँ यो समितिसँग आग्रह गर्ने कुरा चाहिँ के हो भने हमेसा सरसफाइ गर्न, होइन, मन्दिर व्यवस्थापन समितिले होइन 2 जना 3 जना कर्मचारी नियमित राखेर साँच्चै काम गर्नु पर्यो क्या, साँच्चै काम गर्नु पर्यो। अलि ठुल्ठुलो भयो भने ठिक छ, हामीसँग सहयोग माग्दा हामी पनि गरौँला, होइन? मन्दिर व्यवस्थापन समितिले कम्तीमा त्यो हाता वरिपरिका ती दीपहरू नियमित सफा गर्ने गराउँदा राम्रो हुन्छ, होइन? अब बाहिरी पार्टमा सम्भव भएन भने ठिक छ, हाम्रो पार्टीसँग सहयोग माग्दा पनि हामी जरुर गरि नै हाल्छौँ, होइन?
हामीले गर्नुपर्ने गर्न सक्ने जति तपाईँहरूले गर्नुहुनेछ।
तर आन्तरिक व्यवस्थापनमा पनि होइन यो फोहोरहरू, यो टुक्रा इँटाहरू वरिपरि हाताभित्र नहोस् क्या, यसलाई बाहिरै व्यवस्थापन गर्न लगाउँदा अझै राम्रो हुन्छ कि मन्दिरभित्र पस्ता चाहिँ टुटे फुटेको अथवा यस्तो फोहोर थुपारेको झ्याप्प नदेखियोस् क्या, होइन? त्यसले चाहिँ ठ्याक्कै राम्रो पार्दैन। त्यसो हुँदा मन्दिर व्यवस्थापन समितिलाई चाहिँ म त्यो अनुरोध गर्न चाहेँ, जस्तो तपाईँको पछाडि इँटाका टुक्राहरू थुपारेको छ, अर्को कुनामा छ, अर्को कुनामा छ, त्यसरी नराखौँ।
हो, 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 हो।
यहाँ हुन्छ भने चाहिँ अझ आकर्षक, होइन, डेन्ट पेन्ट गरेका फुलका गमलाहरू राख्ने अझ आकर्षक होस् क्या। यो हाम्रो यति ठुलो सम्पत्ति हो, होइन, यो नष्ट हुँदा फेरि निर्माण हुन सक्दैन क्या।
हो, हो। यो
जसरी हिजो कोही एकजना आफूलाई चेतनायुक्त 21औँ शताब्दीको परिवर्तनको वाहक युवा भन्थे, होइन, सिंहदरबार जलाइयो 10वटा बनाउन सकिन्छ भनेर पनि तर्क गर्थे।
अँ, अँ। अँ।
यस्ता सम्पदाहरू निर्माण हुन सक्दैनन्, बहुत कठिन हुन्छ। सम्पदाका धरोहर भनेको चाहिँ तपाईँ हामीले आफ्नो व्यक्तिगत सम्पत्तिलाई भन्दा पनि माया गरेर राख्नुपर्ने सम्पदा हुन्।
अँ।
यिनीहरू राष्ट्रका धरोहर हुन्, यी जीवन्त हुन्छन्, यिनलाई जीवन्त राख्न सकियो भने यी चाहिँ राष्ट्रका सम्पत्ति हुन्। यिनलाई ब्रान्डिङ गरेर होइन प्रचार गरियो भने पर्यटकीय चाहिँ आधार मार्फत होइन यो चार नारायण क्या, होइन, बुढा नीलकण्ठ, होइन, अब यता शेष नारायण, चागु नारायण, यो उपत्यकाभित्र चार नारायणको निवास पनि छ क्या।
हो।
यी चारै नारायणलाई जोड्ने एउटा सर्कल बनाउने, त्यहाँ आन्तरिक र बाह्य दुइटै पर्यटन हुन्छ।
हो, हो।
त्यसलाई चाहिँ राज्यमा बस्नेहरूले सांस्कृतिक तथा पर्यटन मन्त्रालय मार्फत यसलाई चाहिँ अझै व्यापक रूपमा प्रचार गर्न र यहाँ आउने चाहिँ रुट होइन राज्यले बनाइदिन जरुरी छ क्या।
हजुर, यतिखेर तपाईँ र मैले कुरा गर्दै गर्दाखेरि अलिकति फरक प्रसङ्ग गर्न मन लाग्यो। तपाईँ र मैले एउटा अन्तर्वार्ता रेकर्ड गऱ्यौँ मेरो स्टुडियोमा बसेर।
हजुर,
त्यो अन्तर्वार्ता रेकर्ड गरिसकेपछि चाहिँ प्रसारण भइसकेपछि तपाईँको उहाँले ठ्याक्कै संसदमै गएर बोलिदिनु भयो क्या। तपाईँको त्यो अन्तर्वार्ता, तपाईँको सल्लाह काम लाग्यो कि क्या हो भने क्या?
होइन, त्यो महासचिवजीलाई मैले त आन्तरिक रूपमा परामर्श दिँदै आएको थिएँ, तर महासचिवजीलाई जुन ढङ्गको बाहिर चार्ज गरिन्छ नि होइन, ती कुन सन्दर्भले त्यस्ता भिडियोहरू, ती अभिव्यक्ति क्लिप्सहरू काटेर गरे कि उहाँले अभिव्यक्त गर्नुभयो मलाई थाहा छैन।
अँ, अँ, ए अँ, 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 अँ,
तर उहाँसँग मेरो 2 वर्षको सङ्गत भयो क्या।
अँ,
त्यो 2 वर्षको बिचमा उहाँलाई बुझ्दाखेरि उहाँ त्यसरी सोच्ने, त्यो चिन्तनमा हिँड्ने युवा होइन।
त्यो मान्छे नै होइन जुन मान्छे बनाउन खोज्यो उनलाई जबरजस्ती क्या,
जुन हो, जो मान्छे होइन त्यो बनाउन खोजियो क्या, जबरजस्ती गरियो।
जबरजस्ती होइन त।
र उहाँले त्यस्ता कुँडा कर्कटहरूलाई गरिमामय सदनबाट होइन दह्रो झापड दिनुभयो क्या।
हजुर।
त्यो गतिशील चेतना र खुल्ला हृदय भएको मान्छेले नै त्यो लेभलबाट क्या मेरो साँच्चै कुनै दिनको जान अन्जानको अभिव्यक्तिले तपाईँको सम्प्रदायलाई, तपाईँको आत्मसम्मानलाई, तपाईँको भावनालाई ठेस पुगेको छ भने म शिर नुहाएर यो राष्ट्रको गरिमामय सदनबाट राष्ट्र समक्ष माफी माग्दिनु भयो।
हो,
यो त महान कर्म हो।
यहाँ त देश विदेशी भूमि हामीले मिच्यौँ भनेर
भन्नेहरूको आवाजमा गर्व गर्नेहरूले हाम्रो महासचिवले त्यो उदारता होइन, त्यो त्याग, त्यो समर्पण, त्यो राष्ट्रप्रतिको समर्पण आरएन राईजीले फेरि पनि प्रमाणित गर्यो होइन।
हो हो
उमेरले मेरो भाइ हो होइन, अझ छोरासँग जान्ने हो भने छोरा सरहको उमेरको मान्छे हो होइन, 29-30 वर्षको युवा हो।
हो, छोरा सरहको 29 वर्ष युवा क्या, छिटो छिटो
मेरो भाइ मैले सोचे जस्तै रहेछ, सलाम छ तिमीलाई भन्न चाहन्छु होइन।
जे गर्यौ तिमीले ठिक गर्यौ, यो देश तिम्रो काममा छ।
अब ठिक गर्यौ, यो महान कर्म हो होइन।
अब कुद।
मेरो त त्यो संसदको सम्बोधन सुनेपछि छाती चौडा भयो क्या, स्याबास मेरो महासचिव, मेरो भाइ, मेरो देशको माननीय होइन, खोटाङे जनताको प्रतिनिधि, गौरव, खोटाङका जनताले गौरव गर्ने वातावरण बनायो आरएन राईले। यस मानेमा पनि धन्यवाद छ आरएनजी होइन। अब
आरएन राईलाई कतै न कतै ग्रुम गर्ने भूमिकामा तपाईँहरू पनि हुनुहुन्छ होइन, किनकि उमेरले वा उनी राजनीतिक रूपमा कतै न कतै परिपक्व, अलिक अगाडिदेखि क्रियाशील भए तापनि उमेर र अनुभवको आधारमा त तपाईँहरू परिपक्व मान्छे हो, तपाईँहरूको त्यो ग्रुमिङ पनि छ कतै न कतै। उनलाई लगाइने आरोपहरू मध्येका ती सबैभन्दा गलपासो भनेको आरोप चाहिँ त्यो होइन भने उनलाई खारेज गरिदियो होइन त। अब के भन्ला नै विरोधीहरूले, के गीत गाउलान्, अब के गीत गाउँछन् होला है अब?
खारेज गर्नुभयो त अब के भन्ने होइन। अब यो पश्चिमा पपेटहरूको योजनामा हिँडेका क्या, नभए वैदिक सनातन सभ्यता साँच्चै विकास गरेको भए यो देश त चमत्कार भइसक्थ्यो होइन।
चमत्कार हुनुपर्ने हो।
वेदको त्यो ज्ञान, गीताको त्यो ज्ञान अनि प्रयोग गरेको है, अनि खालि एउटा चाहिँ आडमा गाईको पुच्छरमा झुन्डिने त्यही मात्रै सबै कुरा हो।
हो,
अनि त्यो पनि दुध खाइन्जेल खाने, अनि दुध दिन छोडेपछि भाँटो हानेर सडकमा छेड्ने, अनि आमाले खानु पर्दैन, बाबुआमा बुढाबुढी भयो भने डोकामा बोकेर जङ्गलमा लगेर छोड्ने मिल्छ? माता भनेर सम्मान गर्ने हो भने।
नमिल्नु पर्ने हो। तर त्यो गाई मोह के हो क्या? तपाईँ र म आज चाँगु नारायणको प्राङ्गणमा यो भिडियो रेकर्ड गर्दैछौँ होइन, यो गाई मोह के हो क्या?
अब यो यस्तो छ, वैज्ञानिक कारणले पनि गाईको दुध, घिउ, अब यो हाइब्रिड भन्दा बाहेकको है, फेरि यो अहिले नस्ल सुधार मार्फत हाइब्रिड आएको छ नि, अब यो चाहिँ स्वरूप गाईको हो होइन, त्यो दुधमा पोषण छैन, लगभग धेरै चाहिँ त्यो चाहिँ विशेषज्ञहरूले लगभग त्यो विषादी सरह हो भन्ने पनि भन्छन् कतिपयले।
ए के छ
अब त्यसको प्रमाणितकर्ता त म होइन, तर जो हामीले पहाडमा साना गाई पाल्थ्यौँ नि, अझ जुरो भएको गाई क्या हो, त्यो गाईको चाहिँ जो वन चरेको छ त्यसको गोबर पनि औषधि हो।
हजुर,
लहरे खोकी तक पोलेर त्यसको घोल बनाएर छानेर खायो भने निको हुन्छ, किनभने हिजो गाउँघरमा प्रयोग गरे हो क्या।
फेरि तपाईँले रामदेव बाबा भन्ला नै?
होइन, रामदेव बाबा भनुन् जे हुन्, गाउँघरमा आज पनि प्रयोग गर्दैछन् त, प्रयोग गर्दैछन् नि। मैले प्रयोगको कुरा गरेँ, त्यो हुन्छ कि हुँदैन होइन, मलाई रामदेव बाबा भनुन् के हो भनुन्, म आफैले पनि कुनै दिन त्यो उपभोग गरे भएर भने क्या होइन।
ए
त्यसो हुँदा गोमूत्रले चाहिँ त्यो आँखा पाक्दा आँखा धोयो भने आँखा पाकेको निको हुन्छ गाईको गोमूत्रले होइन। त्यसो हुँदा त्यो प्रयोग हिजो गाउँको औषधि यही हो क्या। त्यसकारण पनि गोमूत्र चाहिँ औषधि हुन्छ, त्यो पवित्र हुन्छ भनिएको होला होइन, एउटा कारण बेगर भनिएको छैन क्या। त्यसो हुँदाखेरि वैदिक सनातन सभ्यताभित्र वैदिक सनातन धर्मावलम्बीहरूले होइन शुभ कार्यदेखि पितृ कार्यसम्म गाईको पूजा गर्छन् होइन, पूजा गर्छन्, त्यो संस्कार हो क्या। त्यो संस्कारका कारणले मोह हुने कुरालाई म अस्वाभाविक मान्दिनँ, तर जुन ढङ्गले मोह गरिएको छ त्यो व्यवस्थापनतिर चाहिँ मोह किन भएन भन्ने मेरो प्रश्न हो क्या। अनि यत्रो वैदिक सनातनी होइन गोरक्षा गोरक्षति भन्ने चाहिँ संस्कार र संस्कृतिभित्र नेपालमा हेर्न योग्य गौशाला पनि छैन क्या। त्यो गौशाला निर्माण किन भएन क्या? चिन्ता त्यहाँ गर्नु पर्यो नि। वेद र गीताले भने चाहिँ हामीसँग चाहिँ झन्डै 8-10 हजार गाई काहीँ पाल्ने एउटा विशाल गौशाला भए हामीले सडकमा छाडा पनि देखिनु पर्दैन त्योबाट चाहिँ मलको बायोग्यासको इन्डस्ट्री नै सञ्चालन गर्न पनि सकिन्थ्यो होला नि त। त्यसका लागि सामाजिक रूपमा, धार्मिक रूपमा, सांस्कृतिक रूपमा पनि राज्यको तहबाट पनि त त्यो सोचिएन नि। हो, यो सोचिनुपर्छ भन्छु म।
हर्क साम्पाङलाई जातिवादी भन्नेहरू, धर्मवादी भन्नेहरूको निम्ति यो त गतिलो झापट भयो नि है आजको तपाईँहरूको श्रमदान त गतिलो झापट।
होइन, राम्रो भयो। होइन, यो पहिल्यैदेखि नि तपाईँको, मैले त्यो भिडियो तपाईँले हेर्नुभयो कि नै, अध्यक्षज्यू र पोखरा म जाँदा गुप्तेश्वर महादेवमा त्यहाँ पण्डितसँग अध्यक्षज्यूले रुद्राभिषेक गर्नुभएको छ क्या, मेरो आँखाले देखेको छु।
ए बुढा नीलकण्ठको कुरा गरौँ होइन, पशुपतिनाथको कुरा गरौँ।
होइन, बुढानीलकण्ठको कुरा गरौँ। अनि उहाँले भन्नुहुन्छ नेपालका सबै भाषा, सभ्यता, संस्कृतिको समान रूपमा सम्मान गर्नुपर्छ, समान रूपमा संरक्षण गर्नुपर्छ भने ऊ यो देशलाई माया गर्ने नेता हो होइन। राजनीतिक रूपमा कति व्यावहारिक भएर अगाडि बढ्नु होला, त्यो भोलिको अपेक्षा र आशाको कुरा भयो होइन।
भोलिको कुरा भयो।
तर हर्क साम्पाङलाई यो विविध कर्ममा आलोचना लाउनु भनेको चाहिँ अपराध हो, अपराध हो।
अपराध हो कसरी?
मैले देखेको चाहिँ, म त 1-1.5 वर्षदेखि सँगै छु त, म त व्यवहारमा देखेको छु नि त, उहाँका बोली वचनमा देखेको छु।
ए अँ उनलाई त घमण्डी भन्छन्, के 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 आरोप लाउँछन् क्या, नचाहिने ठिक्क ठिक्कका, ठुला त होइन ठिक्कका।
हर्क साम्पाङ जति सरल नेता देशमै छैन क्या,
हर्क साम्पाङ जति त्यसमै छैन।
सरल नेता देशमै छैन। त्यो घमण्ड औडा थियो भने खेत रोपाइँमा पनि ठिक्क, मल बोक्न पनि ठिक्क, ढुङ्गा बोक्न पनि ठिक्क, सामान्य किसानसँग ठिक्क, संसदमा पनि ठिक्क, यस्तो हुन्छ?
ढुङ्गा बोक्न पनि ठिकै, संसदमा पनि ठिकै।
अहिले देख्नुहुन्न विदेशी टाई सुट लाएर बडो संसदमा फुटबल खेलाडी जस्तो भएर हिँड्या होइन, होइन, कालो टी सर्टमा कोट लाएर अनि देशलाई माया गर्ने त्यस्तो हुन्छ? आफ्नो राष्ट्रिय पोसाकलाई त सम्मान गर्न नसक्नेले देशलाई माया गर्छ?
हर्क साम्पाङले त तामाङ समुदायले लगाउने टोपी नै लगाएर संसदमा सम्बोधन गर्नुभयो नि।
होइन, जुनसुकै समुदायको लाउन सकियो।
हो
मैले मुस्लिम समुदायको जो नेपाली हो, नेपाली मुस्लिम समुदायको पहिरन मैले लाउन हुँदैन र?
हो हो,
त्यो एउटा प्रतिबिम्ब हो, त्यो प्रतिबिम्ब हो, त्यो समुदायप्रति सम्मान गर्ने कुरा हो।
त्यो त तपाईँको दायित्व हो, किनकि तपाईँ त जनप्रतिनिधि हो नि, प्रतिबिम्ब हो नि, तपाईँ त प्रतिनिधि हो नि तपाईँ। हो हो
अनि यो अनौठो विषय नै भएन। तर चाहिँ त्यही टोपी लाउने अनि त्यही टोपीको लाउनेहरूको चाहिँ तल ज्वरो खनिदिएपछि टोपी नै अडिन्न। अनि हिजोसम्मका राजनीतिले त त्यो गरे नि, धेरैले लाए नि यहाँ विभिन्न समुदायका टोपी, तर तिनै समुदाय आज प्रताडित छन्। राज्यले ठिक ढङ्गको नीति बनाएन, आम उत्पीडित गरिबहरूको चाहिँ आज पनि सुरक्षा छैन। जान्नेलाई छान्ने भनेर आउनेहरूले सुकुम्बासीको हविगत हेर्नुहोस्, एउटा मानवलाई पशुभन्दा तल्लो स्तरको व्यवहार गरौँ, यो व्यवहारका निमित्त यो सरकार मुर्दाबाद भन्छु मैले।
यतिखेर सरकारको मुर्दाबाद त किन भन्ने होला र सरकारले?
होइन, त्यो सुकुम्बासीको हविगत हेर्नुहोस् न, नदीमा डुब्छन् भनेर लगेर पोखरीमा हाल्ने, अनि फेरि अझै व्यवस्थापन छैन, अनि जिन्दाबाद कहाँबाट भनौँ?
हो हो
ती बालबच्चाहरू ठुकठुकी कामेर रुँदै हिँडेका छन्, सुत्केरी महिलाहरूको रुवाबासी छ।
बिचरा त्यो एउटा इनड्राइभ ड्राइभरको हालत है, उनी जलेर मर्न पर्यो।
अनि अब हेर्नुहोस्, अब यो सरकारले गरिबलाई के गर्यो, इनड्राइभमा 7% कर है, अनि त्यो इनड्राइभ प्रयोगकर्ताले तिर्ने अरे, अनि त्यो प्रयोग गर्ने त सर्वसाधारण जनता हो नि। ट्याक्सी नचढ्न सामर्थ्य नहुनेले इनड्राइभ हुने हो, त्यो आधारभूत वर्गले चढ्ने हो क्या इनड्राइभ भनेको है।
हो हो हो
सम्भ्रान्त वर्ग त 8 करोडका गाडीमा हिँडिहाल्छन् नि, यसो चर्चा गरे भने फिर्ता गर्छन् होइन, यस्ता नाटक गर्छन्।
हो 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 हो
त्यसकारण इनड्राइभमा बढो 50 युनिट विद्युत भनेको सामान्य बत्ती बाल्ने र एउटा इन्डक्सन यसो एउटा टेलिभिजन हेरे पुग्छ क्या।
सामान्य सामान्य। हो
अनि 50 भन्दा माथि 100 युनिट त नर्मल हुन्छ, अनि त्यसलाई पनि कर तिर्ने होइन।
हो
इन्डस्ट्रीको उहाँ अरबौँ रुपियाँ ठगीको कुरै छैन होइन।
हो कुरै छैन, नामो निशाना छैन।
विद्युत बक्यौताको विषयमा बोल्यो यो सरकार, बोल्छ
हो कुलमान घिसिङजी हुँदाखेरि बरु कतै न कतै उठाउँछु कि जस्तो त्यो गर्थे।
भनेर कसिनु भएको थियो। अहिले त त्यो पनि सातो गए जस्तो भएको छ सरकार। अझ हुँदा हुँदा लोड सेडिङ हुन थालेको छ दिनमा 3 टाइम। अनि त्यो लोड सेडिङको विषयमा चाहिँ के भने 42 सालको विद्युत उपकरण भएर यस्तो भएको भनेर अहिलेको ऊर्जा मन्त्रीले जवाफ दिनुहुन्छ। हिजो कुलमानजी अथवा जनार्दन शर्माहरू होइन ऊर्जा मन्त्रालय हाँक्दै गर्दा छोडेको कति भयो र भने धेरै भएको छ र 8 महिना भयो होला।
त्यो कुर्सीमा त बसेकै हो नि उनीहरू। भएको छैन, धेर भएको छैन, धेरै भएको। हिजोसम्म यो कतै न कतै हेर्ने
होइन, उता 6 महिना यता 4 महिना, दसैँ महिना, 1 वर्ष भयो।
10 महिना।
1 वर्ष अगाडिसम्म लोड सेडिङ नहुने, अहिले दिनमा 3 चोटि जान्छ। अनि 42 सालको उपकरण भन्ने भनेपछि ठुलो कमिसनको खेल हुँदैछ कि? शङ्कै शङ्का, यहाँ त विश्वास गर्ने आधारै छैन। कसलाई पत्याउँ, कसरी पत्याउँ
विद्युत प्राधिकरण वास्तवमा नेपालको आफ्नो उत्पादन हो होइन, विद्युत करेन्ट जो हामी बाल्दैछौँ त्यो त हाम्रो उत्पादन हो, तर हामीलाई त्यसैमा पनि कर लगाइयो।
होइन। नेपाल
के हो के हो सरकार के गर्दैछ, कता जाँदैछ सरकार?
होइन, शोषण यो आधारभूत वर्गका जनताहरूको करङ निकालेर मृगौला झिकेर मुटु कलेजोमा चाहिँ होइन करेन्ट लगाएर त्यो ब्लड सोसे जसरी करको नाममा शोषण गरेर 825 जना जति सांसदहरूलाई पिए दिने, पिए दिने।
हो त, के आफूलाई सम्हाल्न नसुन्नुहोस् न,
अनि यो सरकारले चमत्कार गर्यो,
आफूलाई सम्हाल्न नसक्ने सांसदले मेरो देश र तपाईँको देश सम्हाल्छ त भन्ने किन चाहियो पिए?
चमत्कार गर्यो होइन। अनि पिए अब भोलि पिएलाई पनि पिए चाहिएला क्या, सांसदलाई उठ्न बस्न नसक्लान्, बोक्ने चाहिएला, डोर्याइदिने चाहिएला।
ल हिजोका बाहरू थिए, ल तिनीहरूलाई हग्न जान मुत्नको लागि गाह्रो हुन्थ्यो, तिनीहरूले पिए जरुरी थियो होला। अहिलेका त फेरि 40 भन्दा मुनिका हामी जान्ने छौँ, हामीलाई छान भनेर जान्दैन, छान्ने होइन
युवा भनेको छ अनि पिए चाहिने। अब पिएमा नियुक्ति कुन प्रतिस्पर्धाबाट गर्छन्? साली प्रतिस्पर्धा, भान्जो प्रतिस्पर्धा, होइन, यस्तै प्रतिस्पर्धाबाट आउँछन्। श्रीमती माननीय भए श्रीमान पिए, यो त चलन यो छ नि त। अनि यही ढङ्गको हुन्छ।
भनेपछि
जनतालाई त्यो कर टोटल यतिलाई लाग्ने खर्च कति हुँदो रहेछ भने 1 अरब प्लस हुँदो रहेछ क्या, होइन, प्रदेशदेखि सङ्घीय राष्ट्रिय सभासम्म भनेपछि त्यो 1 अरब चाहिँ आधारभूत वर्गका जनताले स्वास्थ्य बिमा गरेका थिए।
हो त, हो त।
त्यो स्वास्थ्य बिमामा हालिदिया भए, त्यो स्वास्थ्य बिमा जारी गरे भए हुन्थ्यो नि, होइन?
आम नागरिकले त सुविधा त पाउँथे होइन।
अक्सफोर्ड पढेको अर्थमन्त्रीले, हार्वर्ड पढेको अर्थमन्त्रीले ए बाबा यो देशमा गरिब छन् भन्ने कुरा त्यो टाइसुटको चेतनाले बुझ्दैन। हुन त यी खरानीमा रमाउनेहरूले होइन, देशै आगो लाएर आउनेले यहाँ जनता छन्, गरिब छन्, सुकुम्बासी छन्, भूमिहीन छन्, होइन, आधारभूत वर्ग छन् जो खाना लाउन दुःख छ, तिनलाई स्वास्थ्य उपचारमा गाह्रो छ, होइन, आधारभूत वर्गको चाहिँ साना किसानहरूलाई खेतीबाली गर्नै गाह्रो छ, होइन, यी यावत पीडामा छन्। त्यो सम्बोधन मैले गर्नुपर्छ भनेर दक्षिण एसियाकै सूर्य जस्तो ज्ञान भएको अर्थशास्त्रीको चेतना हेर्नुहोस् त। बजेट चाहिँ घोषणा गर्नुभन्दा अगाडि 700 बिवाइडीहरू भित्रिन्छन्, होइन, नौटङ्कीहरू।
अरबौँको कुरा छ यहाँ।
अनि हिजोको पासपोर्ट चाहिँ प्रतिस्पर्धामा गएको 14 रुपियाँलाई दिन प्रधानमन्त्री सेटिङ गर्छन्। यी कुरा त बाहिर आए नि, यी सबै सूचना बाहिर आउँछन् भनेर चौथो अङ्ग मानिएको राष्ट्रका मिडियाहरूमा अनि त्यहाँबाट पार्किङ आतङ्क सिर्जना गरेर त्रास समाचार नलेख भन्न खोज्या होला। यस्तो नालायक सरकारको कताबाट समर्थन गरौँ क्या, कताबाट जय जयकार गरौँ?
कताबाट जय जयकार गरौँ, कताबाट जिन्दाबाद भनौँ, कताबाट जिन्दाबाद भनौँ होइन त?
त्यसकारण यो नालायकी सच्याउ, यो देशप्रति, यो माटोप्रति, नेपाली धरतीप्रति, नेपाली जनताप्रति, नेपाली आत्मसम्मान र स्वाभिमानप्रति तिमीहरू तिलांश मात्रै इमान्दार छौ भने संसदमा बोलेका आफ्ना अभिव्यक्ति फिर्ता लिएर राष्ट्रको नाममा सम्बोधन गरेर माफी माग। यिनीहरूको अभिव्यक्तिले के गर्यो भने भोलि आउने राष्ट्रवादी सरकारलाई, मानौँ भोलि हर्क साम्पाङ नै यो देशमा चाहिँ जनताले अनुमोदन गरेर आउनुभयो भने भारतसँग सीमा सम्बन्धी वार्ता गर्नु पर्यो भने लज्जाहीन उपस्थिति चाहिँ हुनुपर्ने अवस्था सिर्जना गरे। राष्ट्रियताप्रति इमान्दार हुन नसक्नेले राष्ट्रको लागि के गर्छ भने, राष्ट्रप्रति होइन, आमा बाउप्रति इमान्दार हुन सक्दैन भने त्यो छोराले आमा बाउको सेवा गर्छ भनेर विश्वास गर्न सकिन्छ? सम्भव छैन नि। राष्ट्रप्रति, राष्ट्रियताका कुराप्रति, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमता र भौगोलिक अखण्डताप्रति पनि इमान्दार अभिव्यक्ति दिन नसक्नेहरूबाट म चाहिँ अपेक्षा गर्दैन।
हस्, धन्यवाद।
हस्, नमस्कार।